यसको मूल्य कति हो अथवा यसलाई कति पर्छ भनेर कुनै पनि सामानको मूल्य अंग्रेजीमा सोध्नु पर्दा यसो भन्नुस्।
How much is this? भनेर सोध्नुस्।
How much is this? How much is this? How much is this? यसको 100 रुपियाँ हो। यसलाई 100 रुपियाँ पर्छ भनेर पसलेले भन्नुभयो र यसको अंग्रेजी हो
It's 100 rupees. यो बीचको शब्द रुपिज हो, छोटकरीमा लेखेको, र यसलाई अंकको अगाडि लेखे पनि पछाडि भन्नुपर्छ। It's 100 rupees.
It's 100 rupees. कुरो बुझ्नुभयो नि? रुपिज अगाडि लेखिए पनि भन्दाखेरि चाहिँ अंकको पछाडि भन्नुपर्छ। रुपिज 100 हैन, 100 रुपिज। यसलाई 100 रुपियाँ पर्छ। It's 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति रुपियाँ पर्छ भनेर अंग्रेजीमा सोध्नु पर्दा अर्को पनि तरिका छ नि, सुन्नुस् ल।
How much does it cost?
How much does it cost? How much does it cost? How much does it cost? यसलाई 500 रुपियाँ पर्छ अथवा यसको मूल्य 500 रुपियाँ हो।
इंग्लिशमा यसरी भन्ने। It costs 500 rupees.
It costs 500 rupees. यो टी-सर्टको कति हो अथवा यो टी-सर्टको मूल्य कति हो भनेर अंग्रेजीमा कसरी सोध्नुहुन्छ त भन्ने कोसिस गर्नुस् त। कोसिस गर्नुभयो? ल अब मिल्यो कि मिलेन सुन्नुस् ल।
How much is this t-shirt?
How much is this t-shirt? How much is this t-shirt? How much is this t-shirt? अब यही कुरोलाई यो टी-सर्टको मूल्य कति हो भन्नलाई एउटा अर्को तरिकाले पनि सोधिन्छ, त्यो पनि सिकौं। त्यसपछि तपाईलाई जुन सजिलो लाग्छ त्यही बोल्ने गर्नुस् अथवा त्यही प्रयोग गर्ने गर्नुस्। ल सुन्नुस् है।
What's the price of this t-shirt?
What's the price of this t-shirt? Price भनेको चाहिँ मूल्य। What's the price of this t-shirt? एउटा आइटमको बारेमा सोद्धा कसरी भन्ने हामीले सिक्यौं। अब एउटा भन्दा बढी आइटम जस्तै जुत्ताहरू। जुत्ता त हामीले एउटा किन्दैनौं, एक जोडी किन्छौं। यी जुत्ताहरूको कति मूल्य हो भनेर सोध्नु पर्दा
How much are these shoes?
How much are these shoes? अब तपाईलाई पसलेले देखाएको रङ मन परेन, तपाईलाई निलो रङमा चाहिँ चाहियो र तपाई सोध्नुहुन्छ यो निलो रङमा छ भनेर। इंग्लिशमा चाहिँ यसरी।
Is it available in blue?
Is it available in blue? Is it available in blue? Is it available in blue? हामीसँग छ भनेर उत्तर दिँदा
Yes, we do.
Yes, we do. Yes, we do. Yes, we do. अब तपाईलाई साइज मिलेन, के यो ठूलो साइजमा छ अथवा के यो तपाईसँग ठूलो साइजमा छ भनेर सोध्न यसरी सोध्नुस्।
यो भन्दा अझ ठूलो साइज छ भनेर सोध्नु पर्दा Do you have a larger size?
Do you have a larger size? Do you have a larger size?
माफ गर्नुहोस्, छैन। पसले दाइले त यसो पो भन्नुभयो। इंग्लिशमा चाहिँ जिब्रो पड्काएर यसरी।
Sorry, no.
Sorry, no. अब कपडाहरू किन्दा लाएर हेर्नु नै पर्छ र यो लाएर हेर्न सक्छु भनेर चाहिँ अंग्रेजीमा यसरी सोध्नुहोस्।
Can I try this on?
Can I try this on? Can I try this on? हुन्छ, लगाउनुहोस्।
Sure, go ahead.
Sure, go ahead. हुन्छ, यसो गरे हुन्छ, त्यसो गरे हुन्छ भन्नुपर्दा sure, go ahead. लाएर हेर्न त हेर्नु, तर त्यस्तो कोठा चाहिँ कहाँ छ, ट्रायल रुम कहाँ छ भनेर सोध्न चाहिँ
Where is the trial room? अथवा where is the fitting room? प्राय विदेशतिर फिटिङ रुम भनिन्छ र नेपाल इन्डियामा चाहिँ trial room. Where is the trial room?
Where is the trial room? अथवा where is the fitting room? ऊ त्यहाँ बायाँतिर भन्नुपर्दा चाहिँ
Over there, to the left.
Over there, to the left. ऊ त्यहाँ भन्नुपर्दा over there, बायाँतिर भन्नुपर्दा चाहिँ to the left. ऊ त्यहाँ बायाँतिर, over there, to the left. अब तपाईको यो इंग्लिश वाक्य भन्ने पालो, तपाई भन्नुहोस्। के तपाई यो किन्न चाहनुहुन्छ?
Would you like to buy it?
Would you like to buy it? यसरी यसो गर्न चाहनुहुन्छ, यसो गर्न मन छ भनेर सोद्धा would you बाट वाक्य सुरु गर्ने। यसरी would you like to buy it? नाइ, यो साइज मिलेन भनेर तपाईले कसरी भन्ने त इंग्लिशमा?
No, it's the wrong size.
No, it's the wrong size. कसरी भन्ने रे? No, it's the wrong size. हो, यही साइज ठिक हो भन्नुपर्दा चाहिँ कसरी त? Yes, it's the right size. ल तपाईले दुवै भन्नुस् त। No, it's the wrong size. Yes, it's the right size. मलाई यो खासै सुहाएन अथवा मलाई यो खासै जचेन भन्नुपर्दा यसो भन्नुस्।
It doesn't really suit me.
It doesn't really suit me. It doesn't really suit me. सुहाउनु वा जच्नुलाई भनिन्छ suit. No, it doesn't really suit me. फिर्ता गर्न मिल्छ कि नाइ भनेर हामी पसलेलाई सोध्छौं नि। हो, इंग्लिशमा चाहिँ यसरी सोध्नुहोस्।
What's the return policy?
What's the return policy? के म यो साट्न सक्छु भनेर सोद्धा चाहिँ
Can I exchange this?
Can I exchange it? यसमा कुनै छुट छ भनेर छुट वा डिस्काउन्टको बारेमा सोद्धा
यसरी सोध्नुस्। Is there a discount on this?
Is there a discount on this? यसमा 10% छुट छ।
Yes, there is a 10% discount.
Yes, there is a 10% discount. Yes, there is a 10% discount. जुत्ता कहाँ पाइन्छ अथवा म जुत्ताहरू कहाँ पाउन सक्छु?
Where can I find the shoes?
Where can I find the shoes? महिलाहरूको लुगा चाहिँ कहाँ छ नि?
Where is ladies' wear?
Where is ladies wear? महिलाहरूको लुगा कहाँ छ भनेर सोध्नु पर्दा Where is ladies wear? ठिक तपाईको पछाडिपट्टि भनेर पसले दिदीले उत्तर दिनुभयो। इंग्लिशमा चाहिँ यसरी।
Right behind you.
Right behind you. राइटको विभिन्न अर्थहरू छन्। एउटा अर्थ हो दाहिने, अर्को अर्थ हो सही वा ठिक। ठिक पछाडिपट्टि, राइट बिहाइन्ड। तपाईको ठिक पछाडिपट्टि, राइट बिहाइन्ड you. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर सामानको बारेमा सोद्धा
Is it durable?
Is it durable? Durable भनेको टिकाउ र के यो टिकाउ छ भनेर सोध्नु पर्दा Is it durable? यो वर्षौं टिक्छ भनेर पसल्ने दिदीले भन्नुभयो। खै झुटो बोल्नु भएको हो कि साँचो बोल्नु भएको हो? इंग्लिशमा चाहिँ यसरी भन्नु पर्यो यसलाई।
Yes, it lasts for years.
Yes, it lasts for years. For years भनेको चाहिँ वर्षौं। Yes, it lasts for years. मलाई यो सुहाउँदैन भनेर इंग्लिशमा कसरी भन्ने होला? यसरी भन्ने।
It doesn't suit me.
It doesn't suit me. अब यो मलाई सुहाउँछ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्ने त? लौ कमेन्ट गर्नुस् त। यसको मूल्य कति हो अथवा यसलाई कति पर्छ भनेर कुनै पनि सामानको मूल्य अंग्रेजीमा सोध्नु पर्दा यसो भन्नुस्।
How much is this? भनेर सोध्नुस्।
How much is this? How much is this? How much is this? यसको 100 रुपियाँ हो। यसलाई 100 रुपियाँ पर्छ भनेर पसलेले भन्नुभयो र यसको अंग्रेजी हो
It's 100 rupees. यो बीचको शब्द रुपिज हो, छोटकरीमा लेखेको, र यसलाई अंकको अगाडि लेखे पनि पछाडि भन्नुपर्छ। It's 100 rupees.
It's 100 rupees. कुरो बुझ्नुभयो नि? रुपिज अगाडि लेखिए पनि भन्दाखेरि चाहिँ अंकको पछाडि भन्नुपर्छ। रुपिज 100 हैन, 100 रुपिज। यसलाई 100 रुपियाँ पर्छ। It's 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति रुपियाँ पर्छ भनेर अंग्रेजीमा सोध्नु पर्दा अर्को पनि तरिका छ नि, सुन्नुस् ल।
How much does it cost?
How much does it cost? How much does it cost? How much does it cost? यसलाई 500 रुपियाँ पर्छ अथवा यसको मूल्य 500 रुपियाँ हो।
इंग्लिशमा यसरी भन्ने। It costs 500 rupees.
It costs 500 rupees. यो टी-सर्टको कति हो अथवा यो टी-सर्टको मूल्य कति हो भनेर अंग्रेजीमा कसरी सोध्नुहुन्छ त? भन्ने कोसिस गर्नुस् त। कोसिस गर्नुभयो? ल अब मिल्यो कि मिलेन सुन्नुस् ल।
How much is this t-shirt?
How much is this t-shirt? How much is this t-shirt? How much is this t-shirt?
अब यही कुरोलाई यो टी-सर्टको मूल्य कति हो भन्नलाई एउटा अर्को तरिकाले पनि सोधिन्छ, त्यो पनि सिकौं। त्यसपछि तपाईलाई जुन सजिलो लाग्छ त्यही बोल्ने गर्नुस् अथवा त्यही प्रयोग गर्ने गर्नुस्। ल सुन्नुस् है।
What's the price of this t-shirt?
What's the price of this t-shirt? Price भनेको चाहिँ मूल्य। What's the price of this t-shirt? एउटा आइटमको बारेमा सोद्धा कसरी भन्ने हामीले सिक्यौं। अब एउटा भन्दा बढी आइटम जस्तै जुत्ताहरू। जुत्ता त हामीले एउटा किन्दैनौं, एक जोडी किन्छौं। यी जुत्ताहरूको कति मूल्य हो भनेर सोध्नु पर्दा
How much are these shoes?
How much are these shoes? अब तपाईलाई पसलेले देखाएको रङ मन परेन, तपाईलाई निलो रङमा चाहिँ चाहियो र तपाई सोध्नुहुन्छ यो निलो रङमा छ भनेर। इंग्लिशमा चाहिँ यसरी,
Is it available in blue?
Is it available in blue? Is it available in blue? Is it available in blue? हामीसँग छ भनेर उत्तर दिँदा
Yes, we do.
Yes, we do. Yes, we do. Yes, we do. अब तपाईलाई साइज मिलेन, के यो ठूलो साइजमा छ अथवा के यो तपाईसँग ठूलो साइजमा छ भनेर सोध्न यसरी सोध्नुस्।
यो भन्दा अझ ठूलो साइज छ भनेर सोध्नु पर्दा Do you have a larger size?
Do you have a larger size? Do you have a larger size? माफ गर्नुहोस्, छैन। पसले दाइले त यसो पो भन्नुभयो। इंग्लिशमा चाहिँ जिब्रो पड्काएर यसरी,
Sorry, no.
Sorry, no. अब कपडाहरू किन्दा लाएर हेर्नु नै पर्छ र यो लाएर हेर्न सक्छु भनेर चाहिँ अंग्रेजीमा यसरी सोध्नुहोस्।
Can I try this on?
Can I try this on? Can I try this on? हुन्छ, लगाउनुहोस्।
Sure, go ahead.
Sure, go ahead. हुन्छ, यसो गरे हुन्छ, त्यसो गरे हुन्छ भन्नुपर्दा sure, go ahead. लाएर हेर्न त हेर्नु, तर त्यस्तो कोठा चाहिँ कहाँ छ, ट्रायल रुम कहाँ छ भनेर सोध्न चाहिँ
Where is the trial room? अथवा Where is the fitting room? प्राय विदेशतिर फिटिङ रुम भनिन्छ र नेपाल इन्डियामा चाहिँ trial room. Where is the trial room?
Where is the trial room? अथवा Where is the fitting room? ऊ त्यहाँ बायाँतिर भन्नुपर्दा चाहिँ
Over there, to the left.
Over there, to the left. ऊ त्यहाँ भन्नुपर्दा over there, बायाँतिर भन्नुपर्दा चाहिँ to the left. ऊ त्यहाँ बायाँतिर, over there, to the left. अब तपाईको यो इंग्लिश वाक्य भन्ने पालो, तपाई भन्नुस्। के तपाई यो किन्न चाहनुहुन्छ?
Would you like to buy it?
Would you like to buy it? यसरी यसो गर्न चाहनुहुन्छ, यसो गर्न मन छ भनेर सोद्धा would you बाट वाक्य सुरु गर्ने। यसरी Would you like to buy it? नाइ, यो साइज मिलेन भनेर तपाईले कसरी भन्ने त इंग्लिशमा?
No, it's the wrong size.
No, it's the wrong size. कसरी भन्ने रे? No, it's the wrong size. हो, यही साइज ठिक हो भन्नुपर्दा चाहिँ कसरी त? Yes, it's the right size. ल तपाईले दुवै भन्नुस् त। No, it's the wrong size. Yes, it's the right size. मलाई यो खासै सुहाएन अथवा मलाई यो खासै जचेन भन्नुपर्दा यसो भन्नुस्।
It doesn't really suit me.
It doesn't really suit me. It doesn't really suit me. सुहाउनु वा जच्नुलाई भनिन्छ suit. No, it doesn't really suit me. फिर्ता गर्न मिल्छ कि नाइ भनेर हामी पसलेलाई सोध्छौं नि। हो, इंग्लिशमा चाहिँ यसरी सोध्नुस्।
What's the return policy?
What's the return policy? के म यो साट्न सक्छु भनेर सोद्धा चाहिँ
Can I exchange this?
Can I exchange it? यसमा कुनै छुट छ भनेर छुट वा डिस्काउन्टको बारेमा सोद्धा
यसरी सोध्नुस्। Is there a discount on this?
Is there a discount on this? यसमा 10% छुट छ।
Yes, there is a 10% discount.
Yes, there is a 10% discount. Yes, there is a 10% discount. जुत्ता कहाँ पाइन्छ अथवा म जुत्ताहरू कहाँ पाउन सक्छु?
Where can I find the shoes?
Where can I find the shoes? महिलाहरूको लुगा चाहिँ कहाँ छ नि?
Where is ladies' wear?
Where is ladies wear? महिलाहरूको लुगा कहाँ छ भनेर सोध्नु पर्दा Where is ladies wear? ठिक तपाईको पछाडिपट्टि भनेर पसले दिदीले उत्तर दिनुभयो। इंग्लिशमा चाहिँ यसरी।
Right behind you.
Right behind you. राइटको विभिन्न अर्थहरू छन्। एउटा अर्थ हो दाहिने, अर्को अर्थ हो सही वा ठिक। ठिक पछाडिपट्टि, राइट बिहाइन्ड। तपाईको ठिक पछाडिपट्टि, राइट बिहाइन्ड you. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर सामानको बारेमा सोद्धा
Is it durable?
Is it durable? Durable भनेको टिकाउ, र के यो टिकाउ छ भनेर सोध्नु पर्दा Is it durable? यो वर्षौं टिक्छ भनेर पसल्ने दिदीले भन्नुभयो। खै झुटो बोल्नु भएको हो कि साँचो बोल्नु भएको हो? इंग्लिशमा चाहिँ यसरी भन्नु पर्यो यसलाई।
Yes, it lasts for years.
Yes, it lasts for years. For years भनेको चाहिँ वर्षौं। Yes, it lasts for years. मलाई यो सुहाउँदैन भनेर इंग्लिशमा कसरी भन्ने होला? यसरी भन्ने।
It doesn't suit me.
It doesn't suit me. अब यो मलाई सुहाउँछ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्ने त? लौ कमेन्ट गर्नुस् त। यसको मूल्य कति हो अथवा यसलाई कति पर्छ भनेर कुनै पनि सामानको मूल्य अंग्रेजीमा सोध्नु पर्दा यसो भन्नुस्।
How much is this? भनेर सोध्नुस्।
How much is this?
How much is this? How much is this? यसको 100 रुपियाँ हो। यसलाई 100 रुपियाँ पर्छ भनेर पसलेले भन्नुभयो र यसको अंग्रेजी हो
It's 100 rupees. यो बीचको शब्द रुपिज हो, छोटकरीमा लेखेको, र यसलाई अंकको अगाडि लेखे पनि पछाडि भन्नुपर्छ। It's 100 rupees.
It's 100 rupees. कुरो बुझ्नुभयो नि? रुपिज अगाडि लेखिए पनि भन्दाखेरि चाहिँ अंकको पछाडि भन्नुपर्छ। रुपिज 100 हैन, 100 रुपिज। यसलाई 100 रुपियाँ पर्छ। It's 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति रुपियाँ पर्छ भनेर अंग्रेजीमा सोध्नु पर्दा अर्को पनि तरिका छ नि, सुन्नुस् ल।
How much does it cost?
How much does it cost? How much does it cost? How much does it cost? यसलाई 500 रुपियाँ पर्छ अथवा यसको मूल्य 500 रुपियाँ हो।
इंग्लिशमा यसरी भन्ने। It costs 500 rupees.
It costs 500 rupees. यो टी-सर्टको कति हो अथवा यो टी-सर्टको मूल्य कति हो भनेर अंग्रेजीमा कसरी सोध्नुहुन्छ त भन्ने कोसिस गर्नुस् त। कोसिस गर्नुभयो? ल अब मिल्यो कि मिलेन सुन्नुस् ल।
How much is this t-shirt?
How much is this t-shirt? How much is this t-shirt? How much is this t-shirt? अब यही कुरोलाई यो टी-सर्टको मूल्य कति हो भन्नलाई एउटा अर्को तरिकाले पनि सोधिन्छ, त्यो पनि सिकौं। त्यसपछि तपाईलाई जुन सजिलो लाग्छ त्यही बोल्ने गर्नुस् अथवा त्यही प्रयोग गर्ने गर्नुस्। ल सुन्नुस् है।
What's the price of this t-shirt?
What's the price of this t-shirt? Price भनेको चाहिँ मूल्य। What's the price of this t-shirt? एउटा आइटमको बारेमा सोद्धा कसरी भन्ने हामीले सिक्यौं। अब एउटा भन्दा बढी आइटम जस्तै जुत्ताहरू। जुत्ता त हामीले एउटा किन्दैनौं, एक जोडी किन्छौं। यी जुत्ताहरूको कति मूल्य हो भनेर सोध्नु पर्दा
How much are these shoes?
How much are these shoes? अब तपाईलाई पसलेले देखाएको रङ मन परेन, तपाईलाई निलो रङमा चाहिँ चाहियो र तपाई सोध्नुहुन्छ यो निलो रङमा छ भनेर। इंग्लिशमा चाहिँ यसरी।
Is it available in blue?
Is it available in blue? Is it available in blue? Is it available in blue? हामीसँग छ भनेर उत्तर दिँदा
Yes, we do.
Yes, we do. Yes, we do. Yes, we do. अब तपाईलाई साइज मिलेन, के यो ठूलो साइजमा छ अथवा के यो तपाईसँग ठूलो साइजमा छ भनेर सोध्न यसरी सोध्नुस्।
यो भन्दा अझ ठूलो साइज छ भनेर सोध्नु पर्दा Do you have a larger size?
Do you have a larger size? Do you have a larger size? माफ गर्नुहोस्, छैन। पसले दाइले त यसो पो भन्नुभयो। इंग्लिशमा चाहिँ जिब्रो पड्काएर यसरी।
Sorry, no.
Sorry, no.
अब कपडाहरू किन्दा लाएर हेर्नु नै पर्छ र यो लाएर हेर्न सक्छु भनेर चाहिँ अंग्रेजीमा यसरी सोध्नुहोस्।
Can I try this on?
Can I try this on? Can I try this on? हुन्छ, लगाउनुहोस्।
Sure, go ahead.
Sure, go ahead. हुन्छ, यसो गरे हुन्छ, त्यसो गरे हुन्छ भन्नुपर्दा sure, go ahead. लाएर हेर्न त हेर्नु, तर त्यस्तो कोठा चाहिँ कहाँ छ, ट्रायल रुम कहाँ छ भनेर सोध्न चाहिँ
Where is the trial room? अथवा where is the fitting room? प्राय विदेशतिर फिटिङ रुम भनिन्छ र नेपाल इन्डियामा चाहिँ trial room. Where is the trial room?
Where is the trial room? अथवा where is the fitting room? ऊ त्यहाँ बायाँतिर भन्नुपर्दा चाहिँ
Over there, to the left.
Over there, to the left. ऊ त्यहाँ भन्नुपर्दा over there, बायाँतिर भन्नुपर्दा चाहिँ to the left. ऊ त्यहाँ बायाँतिर, over there to the left. अब तपाईको यो इंग्लिश वाक्य भन्ने पालो, तपाई भन्नुहोस्। के तपाई यो किन्न चाहनुहुन्छ?
Would you like to buy it?
Would you like to buy it? यसरी यसो गर्न चाहनुहुन्छ, यसो गर्न मन छ भनेर सोद्धा would you बाट वाक्य सुरु गर्ने। यसरी would you like to buy it? नाइ, यो साइज मिलेन भनेर तपाईले कसरी भन्ने त इंग्लिशमा?
No, it's the wrong size.
No, it's the wrong size. कसरी भन्ने रे? No, it's the wrong size. हो, यही साइज ठिक हो भन्नुपर्दा चाहिँ कसरी त? Yes, it's the right size. ल तपाईले दुवै भन्नुहोस् त। No, it's the wrong size. Yes, it's the right size. मलाई यो खासै सुहाएन अथवा मलाई यो खासै जचेन भन्नुपर्दा यसो भन्नुहोस्।
It doesn't really suit me.
It doesn't really suit me. It doesn't really suit me. सुहाउनु वा जच्नुलाई भनिन्छ suit. No, it doesn't really suit me. फिर्ता गर्न मिल्छ कि नाइ भनेर हामी पसलेलाई सोध्छौं नि। हो, इंग्लिशमा चाहिँ यसरी सोध्नुहोस्।
What's the return policy?
What's the return policy? के म यो साट्न सक्छु भनेर सोद्धा चाहिँ
Can I exchange this?
Can I exchange it? यसमा कुनै छुट छ भनेर छुट वा डिस्काउन्टको बारेमा सोद्धा
यसरी सोध्नुहोस्। Is there a discount on this?
Is there a discount on this? यसमा 10% छुट छ।
Yes, there is a 10% discount.
Yes, there is a 10% discount. Yes, there is a 10% discount. जुत्ता कहाँ पाइन्छ अथवा म जुत्ताहरू कहाँ पाउन सक्छु?
Where can I find the shoes?
Where can I find the shoes? महिलाहरूको लुगा चाहिँ कहाँ छ नि?
Where is ladies' wear?
Where is ladies wear? महिलाहरूको लुगा कहाँ छ भनेर सोध्नु पर्दा Where is ladies wear? ठिक तपाईको पछाडिपट्टि भनेर पसले दिदीले उत्तर दिनुभयो। इंग्लिशमा चाहिँ यसरी।
Right behind you.
Right behind you. राइटको विभिन्न अर्थहरू छन्। एउटा अर्थ हो दाहिने, अर्को अर्थ हो सही वा ठिक। ठिक पछाडिपट्टि, राइट बिहाइन्ड। तपाईको ठिक पछाडिपट्टि, राइट बिहाइन्ड you. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर सामानको बारेमा सोद्धा
Is it durable?
Is it durable? Durable भनेको टिकाउ र के यो टिकाउ छ भनेर सोध्नु पर्दा Is it durable? यो वर्षौं टिक्छ भनेर पसल्ने दिदीले भन्नुभयो। खै झुटो बोल्नु भएको हो कि साँचो बोल्नु भएको हो? इंग्लिशमा चाहिँ यसरी भन्नु पर्यो यसलाई।
Yes, it lasts for years.
Yes, it lasts for years. For years भनेको चाहिँ वर्षौं। Yes, it lasts for years. मलाई यो सुहाउँदैन भनेर इंग्लिशमा कसरी भन्ने होला? यसरी भन्ने।
It doesn't suit me.
It doesn't suit me. अब यो मलाई सुहाउँछ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्ने त? लौ कमेन्ट गर्नुस् त। यसको मूल्य कति हो अथवा यसलाई कति पर्छ भनेर कुनै पनि सामानको मूल्य अंग्रेजीमा सोध्नु पर्दा यसो भन्नुस्।
How much is this? भनेर सोध्नुस्।
How much is this? How much is this? How much is this? यसको 100 रुपियाँ हो। यसलाई 100 रुपियाँ पर्छ भनेर पसलेले भन्नुभयो र यसको अंग्रेजी हो
It's 100 rupees. यो बीचको शब्द रुपिज हो, छोटकरीमा लेखेको, र यसलाई अंकको अगाडि लेखे पनि पछाडि भन्नुपर्छ। It's 100 rupees.
It's 100 rupees. कुरो बुझ्नुभयो नि? रुपिज अगाडि लेखिए पनि भन्दाखेरि चाहिँ अंकको पछाडि भन्नुपर्छ। रुपिज 100 हैन, 100 रुपिज। यसलाई 100 रुपियाँ पर्छ। It's 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति रुपियाँ पर्छ भनेर अंग्रेजीमा सोध्नु पर्दा अर्को पनि तरिका छ नि, सुन्नुस् ल।
How much does it cost?
How much does it cost? How much does it cost? How much does it cost? यसलाई 500 रुपियाँ पर्छ अथवा यसको मूल्य 500 रुपियाँ हो।
इंग्लिशमा यसरी भन्ने। It costs 500 rupees.
It costs 500 rupees. यो टी-सर्टको कति हो अथवा यो टी-सर्टको मूल्य कति हो भनेर अंग्रेजीमा कसरी सोध्नुहुन्छ त? भन्ने कोसिस गर्नुस् त। कोसिस गर्नुभयो? ल अब मिल्यो कि मिलेन सुन्नुस् ल।
How much is this t-shirt?
How much is this t-shirt? How much is this t-shirt? How much is this t-shirt? अब यही कुरोलाई यो टी-सर्टको मूल्य कति हो भन्नलाई एउटा अर्को तरिकाले पनि सोधिन्छ, त्यो पनि सिकौं। त्यसपछि तपाईलाई जुन सजिलो लाग्छ त्यही बोल्ने गर्नुस् अथवा त्यही प्रयोग गर्ने गर्नुस्। ल सुन्नुस् है।
What's the price of this t-shirt?
What's the price of this t-shirt? Price भनेको चाहिँ मूल्य। What's the price of this t-shirt? एउटा आइटमको बारेमा सोद्धा कसरी भन्ने हामीले सिक्यौं। अब एउटा भन्दा बढी आइटम जस्तै जुत्ताहरू। जुत्ता त हामीले एउटा किन्दैनौं, एक जोडी किन्छौं। यी जुत्ताहरूको कति मूल्य हो भनेर सोध्नु पर्दा,
How much are these shoes?
How much are these shoes? अब तपाईलाई पसलेले देखाएको रङ मन परेन, तपाईलाई निलो रङमा चाहिँ चाहियो र तपाई सोध्नुहुन्छ यो निलो रङमा छ भनेर। इंग्लिशमा चाहिँ यसरी,
Is it available in blue?
Is it available in blue? Is it available in blue? Is it available in blue? हामीसँग छ भनेर उत्तर दिँदा,
Yes, we do.
Yes, we do. Yes, we do. Yes, we do. अब तपाईलाई साइज मिलेन, के यो ठूलो साइजमा छ अथवा के यो तपाईसँग ठूलो साइजमा छ भनेर सोध्न यसरी सोध्नुस्।
यो भन्दा अझ ठूलो साइज छ भनेर सोध्नु पर्दा, Do you have a larger size?
Do you have a larger size? Do you have a larger size? माफ गर्नुहोस्, छैन। पसले दाइले त यसो पो भन्नुभयो। इंग्लिशमा चाहिँ जिब्रो पड्काएर यसरी,
Sorry, no.
Sorry, no. अब कपडाहरू किन्दा लाएर हेर्नु नै पर्छ र यो लाएर हेर्न सक्छु भनेर चाहिँ अंग्रेजीमा यसरी सोध्नुहोस्।
Can I try this on?
Can I try this on? Can I try this on? हुन्छ, लगाउनुहोस्।
Sure, go ahead.
Sure, go ahead. हुन्छ, यसो गरे हुन्छ, त्यसो गरे हुन्छ भन्नुपर्दा sure, go ahead. लाएर हेर्न त हेर्नु, तर त्यस्तो कोठा चाहिँ कहाँ छ, ट्रायल रुम कहाँ छ भनेर सोध्न चाहिँ,
Where is the trial room? अथवा Where is the fitting room? प्राय विदेशतिर फिटिङ रुम भनिन्छ र नेपाल इन्डियामा चाहिँ trial room. Where is the trial room?
Where is the trial room? अथवा Where is the fitting room? ऊ त्यहाँ बायाँतिर भन्नुपर्दा चाहिँ,
Over there, to the left.
Over there, to the left. ऊ त्यहाँ भन्नुपर्दा over there, बायाँतिर भन्नुपर्दा चाहिँ to the left. ऊ त्यहाँ बायाँतिर, over there to the left. अब तपाईको यो इंग्लिश वाक्य भन्ने पालो, तपाई भन्नुस्। के तपाई यो किन्न चाहनुहुन्छ?
Would you like to buy it?
Would you like to buy it? यसरी यसो गर्न चाहनुहुन्छ, यसो गर्न मन छ भनेर सोद्धा would you बाट वाक्य सुरु गर्ने। यसरी, Would you like to buy it? नाइ, यो साइज मिलेन भनेर तपाईले कसरी भन्ने त इंग्लिशमा?
No, it's the wrong size.
No, it's the wrong size. कसरी भन्ने रे? No, it's the wrong size. हो, यही साइज ठिक हो भन्नुपर्दा चाहिँ कसरी त?
Yes, it's the right size. ल तपाईले दुवै भन्नुस् त। No, it's the wrong size. Yes, it's the right size. मलाई यो खासै सुहाएन अथवा मलाई यो खासै जचेन भन्नुपर्दा यसो भन्नुस्।
It doesn't really suit me.
It doesn't really suit me. It doesn't really suit me. सुहाउनु वा जच्नुलाई भनिन्छ suit. No, it doesn't really suit me. फिर्ता गर्न मिल्छ कि नाइ भनेर हामी पसलेलाई सोध्छौं नि। हो, इंग्लिशमा चाहिँ यसरी सोध्नुस्।
What's the return policy?
What's the return policy? के म यो साट्न सक्छु भनेर सोद्धा चाहिँ
Can I exchange this?
Can I exchange it? यसमा कुनै छुट छ भनेर छुट वा डिस्काउन्टको बारेमा सोद्धा
यसरी सोध्नुस्। Is there a discount on this?
Is there a discount on this? यसमा 10% छुट छ।
Yes, there is a 10% discount.
Yes, there is a 10% discount. Yes, there is a 10% discount. जुत्ता कहाँ पाइन्छ अथवा म जुत्ताहरू कहाँ पाउन सक्छु?
Where can I find the shoes?
Where can I find the shoes? महिलाहरूको लुगा चाहिँ कहाँ छ नि?
Where is ladies' wear?
Where is ladies wear? महिलाहरूको लुगा कहाँ छ भनेर सोध्नु पर्दा Where is ladies wear? ठिक तपाईको पछाडिपट्टि भनेर पसले दिदीले उत्तर दिनुभयो। इंग्लिशमा चाहिँ यसरी।
Right behind you.
Right behind you. राइटको विभिन्न अर्थहरू छन्। एउटा अर्थ हो दाहिने, अर्को अर्थ हो सही वा ठिक। ठिक पछाडिपट्टि, राइट बिहाइन्ड। तपाईको ठिक पछाडिपट्टि, राइट बिहाइन्ड you. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर सामानको बारेमा सोद्धा
Is it durable?
Is it durable? Durable भनेको टिकाउ र के यो टिकाउ छ भनेर सोध्नु पर्दा Is it durable? यो वर्षौं टिक्छ भनेर पसल्ने दिदीले भन्नुभयो। खै झुटो बोल्नु भएको हो कि साँचो बोल्नु भएको हो? इंग्लिशमा चाहिँ यसरी भन्नु पर्यो यसलाई।
Yes, it lasts for years.
Yes, it lasts for years. For years भनेको चाहिँ वर्षौं। Yes, it lasts for years. मलाई यो सुहाउँदैन भनेर इंग्लिशमा कसरी भन्ने होला? यसरी भन्ने।
It doesn't suit me.
It doesn't suit me. अब यो मलाई सुहाउँछ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्ने त? लौ कमेन्ट गर्नुस् त।